दाङको गढवामा विपन्न नागरिकको लागि सुरक्षित आवास निर्माण गरेर हस्तान्तरण गरिएको छ। स्थानीय सरकार र सामाजिक संस्थाको लगानीमा निर्माण भएको उक्त सुरक्षित आवास हस्तान्तरण गरिएको हो। भूकम्प प्रतिरोधी घर पाएपछि विपन्न परिवार सहित समुदायमा समेत खुसीयाली छाएको छ। एक रिपोर्ट।
दाङको गढवा गाउँपालिका 4 कट्यान गाउँकी पर्मिला चौधरीको जीवनमा अहिले नयाँ आशा थपिएको छ। दैनिक ज्याला मजदुरी गरेर बिहान साँझको छाक जुटाउन मुस्किल परिरहेकी पर्मिलाले घर बनाउन नसक्दाको चिन्ता सधैँ मनमा बोक्नु भएको थियो। बर्सातमा पानी पर्दा छानो चुहिने, हावा चल्दा सिठाले बारेको घर उड्ला जस्तो हुने असुरक्षित बासमा दिन बिताइरहनुभएकी पर्मिलाको मुहारमा यति बेला खुसियाली छाएको छ। अहिले उहाँ पक्की घरमा बसाई सरेसँगै जीवनमा नयाँ उज्यालो आएको छ। यस्तै पीडादायी कथा गढवा गाउँपालिका 5 कक्रहवाका जीवी विश्वकर्माको पनि छ। अहिले भने सुरक्षित आवास पाउँदा आफ्ना सन्तानले सुख पाउने आशाले उहाँको अनुहारमा खुसी झल्किएको छ।
पहिला मलाई खुसी लाग्यो अनि घर अनि यस्तो बन्यो, राम्रो बन्यो, मेरो छोराछोरीलाई अहिले बस्ने ठाउँ राम्रो मिल्यो अनि खुसी नै लाग्यो।
यी दुई परिवारलाई दुई कोठे टिनको छानो, पक्की इट्टाको गारो र भूकम्प प्रतिरोधात्मक घर निर्माण गरी हस्तान्तरण गरिएको छ। घरसँगै शौचालय समेत निर्माण गरिएको छ। महिला परिवारलाई सुरक्षित आवास मार्फत सुदृढीकरण र भूमिमा महिलाको स्वामित्व सम्बन्धी सचेतना पैरवी परियोजना अन्तर्गत घर निर्माण गरिएको हो। ग्रामीण महिला उत्थान केन्द्र र गढवा गाउँपालिका बीचको साझेदारीमा सम्पन्न परियोजना अन्तर्गत प्रति घर 4,25,000 रुपैयाँ परियोजनाबाट र 2 लाख रुपैयाँ गाउँपालिकाबाट लगानी गरिएको छ। गढवा गाउँपालिकाका अध्यक्ष यमनारायण पोखरेल, ग्रामीण महिला उत्थान केन्द्रकी अध्यक्ष आसमानी चौधरी, वडा नम्बर 4 का अध्यक्ष रामभगत चौधरी र वडा नम्बर 5 का अध्यक्ष लेखबहादुर थापाले संयुक्त रूपमा घर हस्तान्तरण गर्नुभएको हो।
गढवा गाउँपालिकामा हामीले विभिन्न विपन्न नागरिकहरू, सामाजिक रूपले आर्थिक रूपले पछाडि पारिएका नागरिकहरूलाई सुरक्षित आवास निर्माणको कार्यक्रम हामीले गरिरहेका छौँ।
विपन्न नागरिकको पहिचान गरेर सुरक्षित आवास निर्माण गरेर हस्तान्तरण गर्नु आफैमा सकारात्मक पहल हो। यस खालको अभियान अझै चलाउन आवश्यक देखिन्छ, जसले गर्दा उनीहरूमा राज्य छ भन्ने अनुभूति गराउँदछ। तसर्थ राज्यले यस्ता परिवारलाई आवास निर्माण गर्न नितान्त आवश्यक छ। दाङको देउकुरीबाट हाम्रा सहकर्मी सन्तोष कुमार गुप्ताको रिपोर्ट।